सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। तिहार पर्व 2082 अन्तर्गत नरक चतुर्दशी एवं कुकुर तिहार विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले यमपञ्चक अन्तर्गतको चतुर्दशी तिथि जो रहेको छ, जसलाई हामी नरक चतुर्दशी भनेर पनि भन्दछौँ, जुन आजको दिन रहेको छ, त्यो दिनमा कस्ता प्रकारका कर्महरू गर्नुपर्दछ। त्यस्तै गरेर कुकुर तिहार पनि यो दिनमा रहेको छ। त्यसै कारणले गर्दा कुकुर तिहारमा हामीले कुकुरको आराधना कसरी गर्नुपर्दछ, कुकुरलाई कसरी प्रसन्न गराउनु पर्दछ, यी लगायत त्यस्तै गरेर यस दिनमा बिहानमा गरिने जुन स्नानको विधि रहेको छ, त्यस्तै गरेर दियो बालेर यमराजका लागि दान गर्ने जो विधि रहेको छ, त्यस्तै गरेर कुकुरलाई भोजन दिने बेलामा गर्ने विधि, उच्चारण गर्ने मन्त्रहरू के रहेका छन्, त्यस्तै गरेर आजको दिनमा यदि कसैले मांसको पात भोजन गर्नुहुन्छ भने त्यो कसरी गर्ने, यी सम्पूर्ण श्रृङ्खलाहरू यस श्रृङ्खलामा प्रस्तुत गर्न गइराखेका छौँ भने रात्रिको समयमा गरिने जुन लक्ष्मी पूजाको विधि रहेको छ त्यसलाई हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन यस विशेष श्रृङ्खलालाई सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गते सोमबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 20 तारिकका दिनमा नरक चतुर्दशीको दिन रहेको छ, कुकुर तिहारको दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर दिउँसोको समयमा यो चतुर्दशी तिथिले छोड्ने भएको कारणले गर्दा, साँझमा औँसी पनि हुने भएको कारणले गर्दा साँझमा हामीले लक्ष्मी पूजा गर्दछौँ अथवा रात्रिमा हामीले लक्ष्मी पूजा गर्दछौँ, तर बिहानको समय अथवा दिउँसभरिको समय जो रहेको छ त्यो कुकुर तिहारको दिन रहेको छ, त्यो नरक चतुर्दशीको दिन रहेको छ। दर्शक महानुभावहरू, अब यो दिनमा हामीले के के गर्नुपर्दछ त म त्यसतर्फ हजुरहरूलाई जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, सम्भव हुने व्यक्तित्वहरूले यो नरक चतुर्दशीका विधिले स्नान गर्ने, त्यस्तै गरेर दीपदान गर्ने, त्यस्तै गरेर मांसपत्र भक्षण गर्ने, त्यस्तै गरेर कुकुरको पूजा गर्ने, कुकुरलाई भोजन दिने सबै कर्महरू गर्न सक्दछौँ। नत्र सबै कर्म गर्न सके पनि नसके पनि कमसेकम आजको दिन कुकुर तिहार विशेष भएको कारणले गर्दा बिहानमा स्नान गरेर कुकुरलाई गर्नुपर्ने जुन पूजन रहेको छ, कुकुरको जुन सेवा रहेको छ, त्यो चाहिँ हाम्रो नेपाली परम्परामा सबैले गर्दै आइराखेका छौँ। त्यसैले त्यो कार्यलाई भए पनि हामीले जोड्नेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले बिहानमा झिसमिसेमै सम्भव हुन्छ भने त्यसमा शरीरमा तेल लगाएर स्नान गर्ने एउटा विधि रहेको हुन्छ। सबैभन्दा पहिले हजुर कुनै तीर्थमा जानुहुन्छ, सम्भव हुन्छ भने कुनै नदीमा जानुहुन्छ, त्यो सम्भव हुँदैन भने घर नजिकै स्नान गर्दै हुनुहुन्छ भने पनि हजुरसँग यदि अपामार्ग यानि कि दतिवन जो भनिन्छ ती अपामार्ग छन् भने, त्यस्तै गरेर अन्य कुनै पवित्र माटोहरू, त्यस्तै गरेर दुबोहरू पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। तर मूल रूपमा जो भनेको छ त्यो अपामार्ग हो। त्यो जडीबुटी लगायतको सामग्री हजुरले आफ्नो शिरमा घुमाउनु पर्ने हुन्छ, आफ्नो शिरमा छुवाउनु पर्ने हुन्छ। स्वस्थता प्राप्त गर्न सकौँ, हामीलाई चाहिँ कुनै पनि प्रकारको नकारात्मक असर नपरोस्, हामीलाई चाहिँ विशेष गरेर यमराज र यमराजका दूतहरूले कुनै प्रकारका रोगहरूद्वारा प्रहार नगरून्, यस्तै इत्यादि भनेर। त्यस्तै गरेर यहाँनिर विशेष गरेर हजुरले हलोको आडमा भएको हलोमा टाँसिएको माटो पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अन्य सामग्रीहरू पनि यहाँनिर निर्देश गरेको हुन्छ। अब म मन्त्रतर्फ प्रवेश गर्न गइराखेको छु। यो मन्त्र हजुरहरूले उच्चारण गर्न सके गर्नुहोला, नत्र मेरो पछि पछि आफूले पनि गुनगुनाउने प्रयास गर्नुहोला, वाचन गर्ने प्रयास गर्नुहोला र स्नान गर्न अगाडि बढ्नुहोला। विशेष गरेर सबैभन्दा पहिले हजुरले त्यो अपामार्गहरू आफ्नो शिरमा घुमाउन सक्नुहुन्छ। ओम सीतालोष्ठ समायुक्त सकण्टक दलान्वित हर पापमपामार्ग भ्राम्यमाणः पुनः पुनः। यसरी हजुरले घुमाउन सक्नुहुन्छ। त्यसपछि नुहाउँदै गर्दा जल आफ्नो शरीरभरि नुहाउँदै गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु हर हर गङ्गे भन्दै हजुरले स्नान गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ।
नुहाइसकेपछि हजुरले पवित्र वस्त्र धारण गरेर पवित्र भएर त्यसपछि हजुरले यो नरक चतुर्दशी विशेष केही कर्महरू गर्नुपर्ने हुन्छ। हजुरले जुन ठाउँमा बसेर स्नान गरिराख्नु भएको छ, तीर्थ छ भने अझै सुन्दर भयो, नत्र कतै पवित्र ठाउँमा निस्किएर यमराजहरूलाई सम्झेर थोरै जल अर्पण गर्नुपर्ने हुन्छ, जल तर्पण दिनुपर्ने हुन्छ। विशेष गरेर हामीलाई कुनै पनि प्रकारको, हामीमाथि कुनै पनि प्रकारको कुदृष्टि नराख्नु, सदैव आशीर्वाद प्रदान गर्नु। हामी यो नरक चतुर्दशी विशेष दिनमा नरकलाई पनि सम्झेका छौँ र हजुर मालिक जो हुनुहुन्छ यमराजलाई पनि सम्झिराखेका छौँ। हजुरका लागि जल दिएको छु भन्दै ओम धर्मराजाय नमः भन्दै हजुरले जल दिन पनि सक्नुहुन्छ अथवा यहाँ एउटा मन्त्र पनि रहेको छ, मेरो साथसाथमै उच्चारण गर्न पनि सक्नुहुन्छ। ओम यमाय धर्मराजाय मृत्यवे चान्तकाय च वैवस्वताय कालाय सर्वभूतक्षयाय च औदुम्बराय दधनाय नीलाय परमेष्ठिने वृकोदराय चित्राय चित्रगुप्ताय वै नमः। यस्तो मन्त्र पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले विशेष गरेर बत्ती बालेर त्यो जलमा बगाउनु पर्ने हुन्छ, यदि सम्भव हुन्छ भने, नत्र नदीका तीरमा त्यो पवित्र ठाउँमा बालेर राख्न पनि सक्नुहुन्छ। विशेष गरेर तिलको तेलमा बाल्ने भनिन्छ। तिलको तेलमा हजुरले त्यो बत्ती बाल्दै गर्दा तिनै यमराजलाई सम्झिएर, तिनै चित्रगुप्तहरूलाई सम्झिएर हजुरले पूजा गर्नुपर्ने हुन्छ। विशेष गरेर विभिन्न प्रकारका दिदीबहिनीहरूले यो स्नान गर्दै गर्दा आफ्ना सम्पूर्ण भाइहरू अथवा दाईहरू जतिलाई पनि टीका लगाइदिँदै हुनुहुन्छ ती सम्पूर्णका नाममा एक एकवटा बत्ती बालेर त्यसपछि यमराजसँग मेरा दाजुभाइको रक्षा गर्नु भनेर पनि प्रार्थना गर्ने प्रचलन रहेको छ। त्यसमा पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। शुनकौ श्याम सबलौ भ्रातरौ यमसेवकौ तुष्येतां च चतुर्दश्यां दीपदानेन मृत्युजौ। यस्तो कुरा पनि हजुरले यस्तो मन्त्र पनि सम्भव भएको खण्डमा त्यहाँनिर उच्चारण गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुर घरमा आउनुहुन्छ। घरमा आइसकेपछि अब हजुरले विशेष गरेर कुकुरको आराधना गर्नुपर्ने हुन्छ। घरमै भएका कुकुर हुन् अथवा बाहिरतिर भएका कुकुरहरू हुन्, उनीहरूलाई आफ्नो घरमा जो स्वादिष्ट भोजन बनाइएको छ त्यो स्वादिष्ट भोजनबाट केही अंश निकालेर हजुरले अर्पण गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। यानि कि हजुर जहाँनिरबाट स्नान गर्नुभएको थियो त्यसपछि हजुर घरमा आउनुभयो, त्यसपछि पवित्र वस्त्रहरू धारण गर्न बाँकी भएको भए धारण गर्नुभयो, दैनिक रूपमा गर्ने जप कर्महरू गर्नुभयो, पूजाहरू गर्नुभयो, शुद्ध मनले आफूले कुनै खाना नखाइकन भोजनहरू तयार गर्नुभयो। तयार गरिसकेपछि आफूले तयार गरेको भोजन पञ्चाङ्गलाई अथवा आफ्ना इष्ट देवतालाई भोग लगाउनुभयो। त्यसपछि हजुरले एउटा कुनै पात्रमा राखेर, भाँडामा राखेर, टपरीमा राखेर त्यहाँ तयार गरिएको मध्येबाट केही अन्न छुट्याउन सक्नुहुन्छ। त्यसपछि विशेष गरेर कुकुरको पूजा गर्नका लागि टीकाहरू, त्यस्तै गरेर फुलहरू, जलहरू इत्यादि सामग्रीहरू, चन्दन अक्षताहरू हजुरले तयार गर्न सक्नुहुन्छ। र हजुरले एउटा बोहतामा अन्न, त्यस्तै गरेर अर्का बोहतामा अथवा अर्को टपरीमा पूजा गर्ने सामग्री, फुल, माला छ भने माला इत्यादि लिएर कुकुरका समीपमा जान सक्नुहुन्छ। कुकुरलाई थोरै जल छर्किदिन सक्नुहुन्छ। त्यसपछि हजुरले पूजा गर्न सक्नुहुन्छ। तिमीहरू यमराजका दूतहरू नै हौ, तिमीहरूलाई पनि यमराजले धेरै प्रेम गर्दछन्। तिमीहरूको सम्मान गरेको खण्डमा यमराज प्रसन्न हुन्छन्। यमराजका लोकमा पनि दुईवटा अत्यन्तै वफादार कुकुरहरू रहेका छन्, जसले गर्दाखेरि तिनीहरूले यमराजलाई अत्यन्तै धेरै सहयोग गरेको तिनीहरूको वफादारिताको कारणले गर्दा अहिले यहाँ भएका तिमीहरूलाई पनि हामी सम्मान गर्दछौँ। तिमीहरूले पनि अत्यन्तै भावनाशील भएर जन्मदेखि मृत्यु पर्यन्त मानवहरूको सेवा गरिराख्छौ, त्यस्तै गरेर अत्यन्तै वफादार छौ। तिमीहरू धेरै नै शक्तिशाली भएको कारणले गर्दा, तिमीहरू धेरै नै ज्ञानवान भएको कारणले गर्दा मानिसले गर्न नसक्ने ठुला ठुला अनुसन्धानका कामहरूमा पनि तिमीहरूलाई अगाडि लगाइन्छ। यस्ता तिमीहरूलाई आजको दिनमा पूजा गरेको छु। अनि तिमीहरू विशेष गरेर अहिले कुकुरको मात्रै पूजा गरेको भए पनि सम्पूर्ण प्राणीहरूका प्रतीक पनि हो, पशुहरूका प्रतीक पनि हो। हाम्रो यो पूजा आराधनालाई ग्रहण गर्नु भन्दै हजुरले पूजा गर्न सक्नुहुन्छ, टीकाहरू लगाइदिन सक्नुहुन्छ, मालाहरू लगाइदिन सक्नुहुन्छ। त्यस्तै गरेर उनीहरूलाई खानेकुरा प्रदान गर्न सक्नुहुन्छ। खानेकुरा प्रदान गर्दै गर्दा यो मन्त्र रहेको छ। उनीहरूसित विशेष गरेर हामी यात्रा गर्दा, हाम्रा परिवारका सदस्यहरू कहीँ कतै यात्रा गर्दा पनि हाम्रो रक्षा गर्नु, सुरक्षा गर्नु भनेर भन्न सक्नुहुन्छ। ओम द्वौ श्वानौ श्याम शबलौ वैवस्वतकुलोद्भवौ ताभ्यामन्नं प्रदास्यामि रक्षतां पथि सर्वदा। यसरी हजुरले उनीहरूलाई भोजन दिन सक्नुहुन्छ, उनीहरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ र त्यहाँबाट फर्किएर आएर हात गोडा पखालेर त्यसपछि हजुर आफ्नो दैनिक कर्महरू अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसै गरेर हजुरहरूले यदि नरक चतुर्दशीका दिनमा विशेष गरेर सम्पूर्ण पापहरू नाश होउन् र नरकलाई हामीले देख्न पनि नपरोस् भन्नका लागि मासको पात यदि खाने गर्नुभएको छ भने त्यसको लागि पनि म मन्त्र उच्चारण गर्न गइराखेको छु। ओम नुद सर्वाणि पापानि नरकादर्शनं कुरु प्राश्नामि तव पत्राणि मासो देहि यशोबलम्। यस्तो मन्त्रसहित हजुरले त्यो मासको पत्र, मासको पात पनि भोजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजा गरिसकेपछि, यसरी कर्म गरिसकेपछि नरक चतुर्दशी विशेष कर्महरू लगभग यही समापन हुन्छन्। दर्शक महानुभावहरू, आजका दिनमा विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू पनि रहेका छन्। आजको दिनमा स्नान अवश्य गर्नुपर्दछ। आजको दिनमा नगरिएको स्नान, आजका दिनमा नगरेको स्नान अरू दिनमा गरेर त्यसको फल प्राप्त हुँदैन। यो विशेष दिन रहेको छ। त्यस्तै गरेर यमराजलाई सम्झिएर बिहानको समयमा बत्ती बाल्नुपर्ने पनि हुन्छ, सकेसम्म नदीहरूका समीपमा। त्यस्तै गरेर कुकुर तिहारको दिन भएको कारणले गर्दा जानी नजानी कुकुरहरूको आराधना गर्नुपर्दछ। घरमा भएका कुकुर हुन् अथवा बाहिर भएका कुकुर हुन्, उनीहरूको सम्मान गर्नुपर्छ। झुक्किएर पनि कुकुरहरूलाई दुःख दिने यो वर्षैभरि गर्नु हुँदैन। तथापि आजको दिनमा चाहिँ झुक्किएर पनि चाहे मानसिक स्वास्थ्य बिग्रिएका नै कुकुरहरू किन नहुन्, चाहे जस्तोसुकै कुकुरहरू किन नहुन्, उनीहरूलाई आजको दिनमा दुःख दिनु हुँदैन, उनीहरूलाई पीडा दिनु हुँदैन, उनीहरूको अर्चना गर्नुपर्छ, उनीहरूको सम्मान नै गर्नुपर्छ। त्यस्तै गरेर विशेष गरेर अब लक्ष्मी पूजा रात्रिको समयमा आजको साँझमा हुने भएको कारणले गर्दा हजुरहरू जो जो व्यक्तिहरू लक्ष्मी पूजा भक्तिपूर्वक अर्चना पूजा अर्चना गर्नुहुन्छ, हजुरहरूले दिउँसोको समयमा भोजनहरू इत्यादि लिनु त्यति धेरै उपयुक्त हुँदैन। यो कुरालाई पनि हजुरले ध्यानमा राखेर आजको दिनलाई अगाडि बढाउनुहोला। दर्शक महानुभावहरू, एकैछिन पछिको अर्को श्रृङ्खलामा हामीले लक्ष्मी पूजाको सम्पूर्ण विधि मन्त्रसहित पनि प्रस्तुत गर्नेछौँ। त्यस श्रृङ्खलामा पनि हजुरहरूले हेरेर विशेष गरेर भक्तिभावसहित लक्ष्मी माताको आराधना गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, हजुरहरूका केही सल्लाह सुझाव अनि प्रतिक्रिया अनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नका लागि अनुरोध गर्दै धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यसको सदस्य बन्नका लागि पनि आग्रह गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।